दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ अनुसन्धान अनलाइन टेलिभिजन र तपाईँको साथमा छु म तपाईँहरूको आवाज साथी एलजी उप्रेती। दर्शकवृन्द, कई यस्ता ठाउँहरू छन् जहाँ चाहिँ बिजुली निकै नै जोखिम अवस्थामा चाहिँ ट्रान्समिटरहरू राखिएका छन्। राज्यको सम्पत्तिको दुरुपयोगहरू भएको पनि मैले तपाईँहरूलाई भिडियो देखाएको थिएँ भने साथसाथै पोलहरू जीर्ण अवस्थामा रहेको र पोलहरू लड्न लागेको पनि मैले तपाईँहरूलाई भिडियो देखाएका थिएँ। यति बेला म किन यसो भइरहेको छ त, यसको बेलैमा मर्मत समार किन भएन र राज्य सम्पत्तिको दुरुपयोग किन भइरहेको छ भन्ने विषयमा जानकारी लिन र बुझ्नको लागि झापा बुद्ध शान्ति 3 मा अवस्थित नेपाल विद्युत प्राधिकरण भक्तपुर वितरण शाखा बुधबारे उपकेन्द्रको निकटमा आइसकेको छु र म पक्कै पनि भित्रबाट सम्बन्धित मान्छेसँग कुरा गर्नेछु। म भित्र लाइन हो। प्रमुख कार्यालय प्रमुख सर नमस्कार, हामी अनुसार छु। म चाहिँ अनुसन्धान अनलाइन टेलिभिजनबाट आएको है। सो हजुरबाट केही जानकारी लिनुको लागि आएको। यो म तपाईँलाई भिडियो देखाउँछु, एक दुईवटा फोटो पनि देखाउँछु, अलिकति यसको विषयमा यो के भइरहेछ भनेर थोरै जानकारी गराउन आएको है। यो देखिरहनु भएको छ हजुरले, यो झापा बुद्धशान्तिमा अवस्थित यहीँनिर पुलचोक नजिकमा रहेको हरिया खोलाको निकटमा रहेको ट्रान्समिटर छ।
हजुर हजुर।
यो अलिकति सुरक्षित देखिएन हामीलाई।
ए
यहाँ चाहिँ यहाँ तल यहाँ कोहीले पनि गएर सडनली हात पुग्यो बाई मिस्टेकली भने यहाँ मान्छेको स्पोट डेड हुन्छ, हुन्छ हुँदैन तपाईँ आफै भन्नुहोस् है। अब अर्को भिडियो देखाउन गइरहेको छु तपाईँहरूलाई, यो हेर्नुहोस्, यो कहाँको हो थाहा छ तपाईँलाई?
यो त प्राइभेट ट्रान्सफर्मर हो।
यो प्राइभेट ट्रान्सफर हो।
कहाँको यो?
यो ठ्याक्कै कालीखोला।
ओ माथि डाँडामा होइन? यो त अफ छ, डेड छ।
हजुर हजुर, डेथ भए पनि त यो त राज्यको सम्पत्ति हो कि होइन, व्यक्तिगत हो।
हाम्रो होइन, यो व्यक्तिगत हो, व्यक्तिगत।
ठिकै छ, मैले यो विषयमा केही भनेँ। अब यो पोलको अवस्था हेर्नुहोस् त सर।
त्यही ब्रेक डाँडाको हो, 33 केबी लाइन हो।
हजुर, यो त एकदम जीर्ण भएको छ नि। अब के तपाईँहरूले यो लडिसके पछाडि मात्रै पोल उठाउने हो कि होइन भने यसलाई अगाडि नै बनाउनु पर्ने जरुरत छ छैन, थोरै भनिदिनुहोस्।
यो 33 केबीको लाइन प्रसारण लाइन हो होइन। यो जसलाई चाहिँ हामीले चाहिँ टेका कोइली, अब हामी अनुदान कोइली नै गरिसकेको हो होइन।
भट्टजी
अब 33 केबीको लाइन भएकोले गर्दाखेरि हामीले चाहिँ अब मर्मत गर्नको लागि चाहिँ यसलाई चाहिँ स्टिक लगाएको छ होइन। अब ट्युबलर पोल छ, अब यो लडिहाल्ने चाहिँ अहिले अवस्था चाहिँ छैन।
होइन, विगत लामो समयदेखि देखिरहेको छ, इनकेस यो लडिहाल्यो भने त्यहाँ त ठुलो क्षति हुन्छ नि त होइन र?
भने लड्न चाहिँ लड्दैन, अब नलड्ने हिसाबले स्टिकहरू लगाएको छ होइन।
हजुर,
अब त्यो त भौगोलिक ठाउँै त्यस्तो छ कि डाँडामा अब अल्टर लाइन त बाङ्गो टिङ्गो त भइ नै हाल्छ, तर यो लड्दैन, यो चाहिँ फिलहाल चाहिँ लड्नेवाला छैन।
त यसलाई बनाउनु पर्ने चाहिँ जरुरत छ कि छैन?
यसलाई बनाउनलाई जरुरी छ, तर हाम्रो चाहिँ अलिकति अहिले चाहिँ हामीले पुरा जिल्लामा चाहिँ सुनाएको हो होइन।
हजुर,
सुनाउँदाखेरि चाहिँ त्यहाँ क्रेनहरू पनि नपुग्ने अवस्था छ। अब पोल गाड्नलाई चाहिँ अलिक समस्या भएको, डाँडो भएकोले गर्दाखेरि समस्या छ। तर यो लडी चाहिँ हालेर त्यति क्षति हुने खालको चाहिँ छैन।
भने अब तपाईँलाई म अर्को एउटा चिज देखाउन गइरहेको छु। यो हेर्नुहोस् त, यो कति चरम लापरवाहीपूर्ण छ, यो हेर्नुहोस् त। यो के भयो, यो के बुझ्नुहुन्छ यसबाट अब तपाईँले?
कहाँ
यो हेर्नुहोस् त, यहाँ के लगाइएको छ, यो चक्ली लगाएको छ।
कुन ठाउँको हो यसो?
यो माथि झापा बुद्ध शान्ति 4 मा अवस्थित आइतबारे चोकको हो। विगत 2 वर्षदेखि यसरी चप्ली लगाएर राखे। यो चप्ली झऱ्यो भने के हुन्छ सर? यहाँ तल हात लगायो भने, कसैले हातले समायो भने सर?
सबले तल ऊ होला नि, त्यसो गेगार्ड छ नि त, लेगार्ड छ यहाँ छ नि त, त्यसको इन्सुलेटर छ नि त। चप्पली हट्यो भने पनि यहाँ इन्सुलेटर छ नि, तल करेन्ट आउँदैन, हुँदैन नि।
हजुर, तार प्रवाह त यहाँबाट हुन्छ नि, हुँदैन र?
यहाँ करेन्ट ऊ छ नि त, यही इन्सुलेटर भएकोले गर्दाखेरि तल जमिनमा हाम्रो त्यो लाइन आउँदैन, त्यो बिचमा त्यहाँसम्म मात्रै आउँछ।
पक्का हो, भोलि त्यहाँ कुनै घटना भयो भने तपाईँ जिम्मेवार हुन तयार हुनुहुन्छ त?
ए बाबा घटे तपाईँले बताउनु पर्ने कहाँ के छ भन्ने कुरा हामीले कम्प्लेन नआएसम्म हामी कसरी जान्ने त?
हजुर, यो त हामीले त्यहाँको क्षेत्रीय, हजुर
म पनि आएको एक वर्ष यहाँ भयो, तर कम्प्लेन थाहा हुनु पऱ्यो कहाँ समस्या छ। त्यही पनि यहाँ त्यो हाम्रो इन्सुलेटर लागेकै छ, लागेपछि जमिनमा करेन्टै आउँदैन।
होइन, त्यहाँनिर अब त्यहाँका क्षेत्रीय जसले सम्हालिरहनु भएको छ, हामीले उहाँलाई जानकारी गराएको पनि हो।
सत्य ए त्यहाँ त मलाई जानकारी नआएको, तर यस्तो खालको चाहिँ त्यहाँको जनताहरूले हामी पनि अब पोल टु पोल हेर्न त धेरै ठाउँमा हेरेर सुधार चाहिँ धेरै गरिसकिएको हो।
को कसले त्यहाँनिर हेरिरहनु भएको छ? हजुर,
जति गर्न बाँकी छ त्यो चाहिँ अब हामीले पनि कम्प्लेन आउनु पऱ्यो यहाँ यस्तो छ भनेर भनिदिएपछि हामी त्यहाँ गएर तुरुन्तै हामीले एक्सन लिइहाल्छौँ, हामी लिइहाल्छौँ।
भनेपछि अब एक्सन लिनुहुन्छ त तपाईँहरूले?
किन अब तपाईँले यो आइतबार चोकेको होइन, त्यो चोकेमा गएर हामी भरे नै हेरेर पठाइहाल्छौँ।
यही अब क्षेत्रको हजुर चोकीमा छ। हजुर, भने यो क्षेत्रको लागि भनेर अब जति पनि सेवा सुविधाहरू लिइरहेका छन् यहाँनिर आएपछि धेरै जनताहरूको चाहिँ चासोको विषय पनि रहेको छ। विभिन्न बुँदामा चाहिँ सेवा शुल्कहरू अनैतिक रूपमा काटिराखेको भन्ने पनि पाइएको छ। यसको बारेमा थोरै भनिदिनुहोस्।
विद्युत लाइन कट्नु भनेको त तपाईँलाई अहिलेको बर्सातको समयमा अब चाहिँ लाइन अवरुद्ध हुन्छ, किनभने हाम्रो त अब डाँडा काँडा एउटा भौगोलिकै ठाउँ त्यस्तो छ कि जहाँ रुखपातहरू सुपारीको एउटा चाहिँ बगानको क्षेत्र हो यो। अब एउटा रुख लड्यो भने पनि तपाईँलाई लाइन खराब हुन्छ। यो आउने भनेको लाइन अनारमनी हुँदै चाहिँ 33 केबी आउँछ है, 33 केबीबाट चाहिँ तपाईँको सुनमाईसम्म पुग्छ। अनि 11,000 आउँछ हाम्रो लालपानी हुँदै चाहिँ 11,000 आउँछ। त्यो पनि तपाईँलाई चाहिँ यो त भोटेटार माथिसम्म डाँडा साँडामा यो पुगेको छ। पुगेपछि त अब त्यो बिचमा कहीँ पनि एउटा इन्सुलेटरहरू पङ्चर भयो भने लाइन अवरुद्ध हुन्छ। तर यहाँको जनतालाई चाहिँ म आइकन चाहिँ विशेष गरी के छ भने तपाईँलाई चाहिँ हामीले हेर्ने भनेको सय डाँगीबाट यति मात्रै हो। तर हामी यहाँ चाहिँ छिटो बत्ती बलोस् भनेर हामी चाहिँ धुलाबारीसम्म यहाँको टिम लिएर चाहिँ हामी बिहानै लाइन बिग्रिँदा राति बिग्रियो भने त तपाईँलाई चाहिँ हात्तीको समस्या त्यस्तै छ। गाडी घोडा स्रोत साधन हामीसँग छैन, त्यही पनि काँधा भऱ्याङ लगाएर चाहिँ मोटरसाइकलमा गएर पनि हामीले चाहिँ छिटो विद्युत चाहिँ सुचारू गर्ने प्रयास गर्छौँ।
सपोज तपाईँले मैले एउटा थोरै जानकारी पनि गराइहालेँ। यो हडिया खोला यो पुलचोकबाट अलिकति माथितिर गएर यता भित्रपट्टि पस्ने बाटो रहेको छ, कारण मन्दिरतिर जाने जुन बाटो छ त्यहाँनिर अलिकति परतिर जानुहोस्, एकचोटि तपाईँले पनि अनुगमन गर्नुहोस् होइन। त्यहाँ तपाईँ आफैले बुझिहाल्नुहुन्छ कि त्यहाँको अवस्था कस्तो छ। पोलहरू निकै लामो डिस्टेन्समा छन्, एक त तारहरू एक अर्कामा जोडिने अवस्थामा छ। त्यो तारहरू एक अर्कामा जोडिएको अवस्थामा के हुन्छ त्यो तपाईँले पनि इमेजिन गर्नुहुन्छ होला है। जोडिएको छ, काठको उयो के काठ लाएर चाहिँ यसरी तेर्सो बनाइएको छ, त्यो काठहरू कति मकिएर चुटिसकेको अवस्था छन्। अब त्यो अवस्थामा चाहिँ तपाईँहरूले कसरी एक्सन लिनुहुन्छ होला यहाँ?
सुन, म यहाँ आइकन तपाईँलाई चाहिँ 400वटा चाहिँ काठको पोल चाहिँ बदली गरिसकेको छु एक वर्षको भित्रमा है, एक डेढ वर्ष भयो आएको। अब यो त के छ भने 1000-1200 तपाईँलाई काठको पोल जीर्ण अवस्थामा रहेको यस क्षेत्रमा छ।
होइन, त्यो काठको पोल भन्नाले काठको टेक लगाएर चाहिँ त्यो तारहरूलाई अडियाइएको अवस्था छ होइन।
त्यस्तो चाहिँ अब धेरै पहिले थियो, अब त धेरै चाहिँ विस्तार हामीले त्यसलाई हटाइसक्यौँ।
यो तपाईँकै यो कार्यालयको निकट धेरै पनि छैन, 500 मिटरको दूरीमा मात्रै छ त्यो। तपाईँ हेर्न चाहनुहुन्छ भने
लक्ष्मीनारायण मन्दिरबाट परतिर
ओरै हो, लक्ष्मीनारायण मन्दिरभन्दा पूर्वैपट्टिको भागमा तारहरू पुरै तितर बितर, कुन तार कुन यताबाट गएको तार पल्लो पोलमा कताबाट गइरहेछ भन्ने चिन्ह अप्ठ्यारो छ।
त्यस्तो छ जस्तो मलाई त लागेन। मैले त डुम्री फेददेखिको यतापट्टिसम्मको अस्तिको यहाँ पनि लाइन विस्तार गरेर चाहिँ हामीले चाहिँ फेरि थप पनि गरेको, त्यस्तो खालको त मैले पाइनँ। अब त्यो नदेखेको हुनसक्छ, तपाईँले देखाइन भने त्यसलाई हामीले तुरुन्तै सुधार गरिहाल्छौँ।
हजुर एकदमै। अब भनेपछि हामी अर्कोचोटि आउँदाखेरि त्यो सुधार भएको देख्न पाइन्छ।
हुन्छ हुन्छ, तपाईँले अब मलाई त्यो कहाँ कहाँ हो, तपाईँले जुन तपाईँको आँखा पुग्यो हाम्रो नपुगेको ठाउँमा तपाईँले पुगिदिनु भयो। अब सुधार गर्ने कुरा त हामी सुधार गरि नै हाल्छौँ। अब काठको पोल बदलिने सम्बन्धमा चाहिँ एकैचोटि चाहिँ क्लियरै हुन्छ भनेर चाहिँ भन्न हामी सक्दैनौँ। तर क्रमिक आर्थिक एक आर्थिक वर्षमा हामी 2-400 2-400 गरेर 2-4 वर्षमा यो काठको पोल यहाँ रहँदैन।
एकदमै तपाईँलाई समय र जानकारी लागेको धेरैभन्दा धेरै धन्यवाद। आवश्यक परेको खण्डमा फेरि पनि तपाईँहरू माझमा हामी
ए आउनुहुनेछ र हामीले पनि हजुरहरूले औँलो ठडाएको ठाउँमा, औँलो देखाएको ठाउँमा हामीले काम गर्ने चाहिँ यो मेरो प्रतिबद्धता पनि छ।
एकदमै धन्यवाद।